१४औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार चयन गर्ने कांग्रेस वरिष्ठ नेता पौडेल पक्षको दावी, केही दिनमै सभापतिको उम्मेद्वारको घोषणा गर्ने भनाई। संवैधानिक निकायका नियुक्ति सम्बन्धी रिटको तत्काल सुनुवाइ नगर्न सर्वोच्चको आदेश, एमिकस क्युरीको माग। अमेरिकाको न्युयोर्क र न्युजर्सीमा बाढीका कारण हजारौं प्रभावित, आपतकाल घोषणा। नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहले आसन्न १४औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार खोज्ने प्रतिबद्धता जनाएको छ। वडा अधिवेशनको अघिल्लो दिन सभापतिका आकांक्षीहरूले संयुक्त पत्रकार सम्मेलन गरी सभापतिमा एउटै उम्मेद्वार अघि सार्ने बताएका हुन्। यो समूहमा वरिष्ठ नेता पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिको आकांक्षी छन्। पछिल्ला दिनहरूमा लगातार छलफल भए पनि सहमति जुट्न नसकेपछि नेताहरूले सभापतिमा एउटै उम्मेद्वार दिने प्रतिबद्धता जनाएका हुन्। कसलाई के जिम्मेवारी दिँदा ठिक हुन्छ भनेर आफूहरूबीच छलफल भइरहेको वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई भेट गर्नुभएको छ। खनाल निवास डल्लु पुगेर देउवाले भेट गर्नुभएको हो। भारतबाट मृगौला प्रत्यारोपण गरी फर्किएका खनाललाई देउवाले भेटेर स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले स्वास्थ्य लाभको कामना गरेको र खनालको स्वास्थ्य अवस्थाबारे छलफल गरेको खनालका स्वकीय सचिव कृष्ण भट्टराईले बताउनुभयो। खनाललाई भेट्न एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि डल्लु जानुभएको थियो। सर्वोच्च अदालतले संवैधानिक परिषदको अध्यादेश र त्यसअनुसार संवैधानिक निकायमा भएका नियुक्ति सिफारिस विरुद्ध परेका रिटमाथिको सुनुवाई तत्काल नगर्न आदेश गरेको छ। परिषदका सदस्य रहेकाले ती रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विपक्षी बनाइएको छ। प्रधान न्यायाधीशलाई संवैधानिक इजलासमा बस्नै पर्ने संवैधानिक दायित्व भएको भन्दै अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिट अन्तिम टुङ्गो नलाग्दासम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विपक्षी बनाएर दायर भएका रिटमा सुनुवाई नगर्न आदेश भएको हो। न्यायाधीश हरि फुयालले इजलासले गरेको आदेशमा यो विषयमा अदालतलाई सहयोग गर्न 4 जना एमिकस क्युरी बोलाउने आदेश पनि गरेको छ। नेपाल बार एसोसिएसनबाट 2 र सर्वोच्च अदालतबाट 2 जना गरी 4 एमिकस क्युरी पठाइदिन आदेश दिएको छ। संविधानको धारा 136मा प्रधान न्यायाधीश र अरू 4 न्यायाधीशको संवैधानिक इजलास हुने व्यवस्था छ। कुवेतमा अब रोजगारदाताले अनलाइनबाटै श्रमिकको भिसा परिवर्तन गर्न मिल्ने भएको छ। त्यहाँको public authority of manpower PAM अन्तर्गत जनसम्पर्क विभागका प्रवक्ता असिल अल मजियातले रोजगारदाताको लागि नयाँ अनलाइन प्लेटफर्म ल्याएको बताउनु भएको हो। भिसासँग सम्बन्धित लेनदेनका कुरालाई समेटिएको नयाँ अनलाइन प्लेटफर्मले रोजगारदातालाई सजिलो हुने असिल अलको भनाइलाई उत्कृत गर्दै गल्फ न्युजले लेखेको छ। यो सँगै अब रोजगारदाताले अनलाइनबाटै आफ्ना श्रमिकलाई एक क्षेत्रबाट अर्को क्षेत्रको भिसा प्रदान गर्न सक्नेछ। एक ठाउँबाट अर्को ठाउँमा काम गर्नको लागि पठाउन सक्नेछन्। यस्तै आफ्ना श्रमिकहरूको बारेमा पनि अभिलेखीकरण गर्न सजिलो हुने बताइएको छ। पछिल्लो 24 घण्टामा देशभर 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1846 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,658 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1,619 जनामा पोजिटिभ देखिएको छ भने 3,992 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 385 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 14,650 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 31,619 जना होम आइसोलेसनमा, 2,327 जना संस्थागत आइसोलेसनमा, 544 जना आइसियुमा र 167 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, तनहुँ, दाङ, रूपन्देही र सुर्खेत रहेका छन्। अमेरिकाको न्युयोर्क र न्युजर्सीमा आँधीपछि आएको बाढीका कारण कम्तीमा 9 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। न्युयोर्क र न्युजर्सीमा आपतकाल घोषणा गरिएको छ। न्युयोर्क सिटीका मेयर बिल डी ब्लासियोले यसलाई एक ऐतिहासिक मौसमी घटना बताउनु भएको छ। न्युयोर्कको चर्चित सेन्ट्रल पार्कमा मात्र एक घण्टाको अवधिमा 3 इन्च 8 सेन्टिमिटर वर्षा भएको रेकर्ड राखिएको छ। आँधीपछि आएको बाढीका कारण भूमिगत रेल सेवा बन्द गरिएको छ र सडकमा सामान्य सवारी साधन चलाउन प्रतिबन्ध लगाइएको छ। न्युयोर्क र न्युजर्सीमा केही विमान र रेल सेवा स्थगित गरिएको बीबीसीले जनाएको छ। अमेरिका अचानक परिवर्तन भएको यस मौसमको कारण समुद्री आँधी इडा भएको बताएको छ। न्युयोर्कको एनबीसी समाचार संस्थाले न्युजर्सीमा कम्तीमा एकजनाको ज्यान गएको जनाएको छ। त्यस्तै न्युयोर्क सिटीमा 7 जनाको ज्यान गएको एनबीसी र एएफपीले बताएका छन्। न्युयोर्कमा केही व्यक्ति घरको तल्लो तलामा फँसेका बताएको छ। क्रिस्टियानो रोनाल्डो अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडी भएका छन्। विश्वकप छनौट अन्तर्गत गएराती रिपब्लिक अफ आयरल्यान्डसँगको खेलमा 2 गोल गर्दै रोनाल्डोले सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान बनाएका हुन्। रोनाल्डोले आफ्नो गोल सङ्ख्या 111 पुर्याएका छन्। पोर्चुगलका कप्तान रोनाल्डोले राष्ट्रिय टोलीका लागि 180औं खेलमा यो कीर्तिमान हासिल गरेका हुन्। यसअघि रोनाल्डोले युरोपेली च्याम्पियनसिपका दौरान इरानका अली दाईको नाममा रहेको 109 गोलको कीर्तिमान बराबरी गरेका थिए। रोनाल्डोको 2 गोलसँगै पोर्चुगलले रिपब्लिक अफ आयरल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। १४औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार चयन गर्ने कांग्रेस वरिष्ठ नेता पौडेल पक्षको दावी, केही दिनमै सभापतिको उम्मेद्वारको घोषणा गर्ने भनाई। संवैधानिक निकायका नियुक्ति सम्बन्धी रिटको तत्काल सुनुवाइ नगर्न सर्वोच्चको आदेश, एमिकस क्युरीको माग। अमेरिकाको न्युयोर्क र न्युजर्सीमा बाढीका कारण हजारौं प्रभावित, आपतकाल घोषणा।